दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, देशमा यति बेला राजनीतिक रस्साकसी मचिएको छ। दुर्गा प्रसाईले नेपाल बन्दबारे के गरे त घोषणा, यसबारे विशेष रिपोर्ट छ। सुधन गुरुङले फेरि घर जलाइदिन्छु भन्दै धम्की दिएको नेकपा एमालेका नेता किसान कुमार श्रेष्ठले आरोप लगाएका छन्। आमसभा मार्फत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भने त, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। सांसद पुनर्स्थापनाको मुद्दा बोकेर नेकपा एमाले चुनावी तयारीमा सरकारको आलोचना गर्न दुर्गा प्रसाईको पक्षमा बोले र ओबिए केपी शर्मा ओली। बारामा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले एमालेमाथि हमला गरेको केपी ओलीको आरोप। देश अराजकताको राज लामो समय नटिक्ने देशमा भन्दै केपी ओलीको टिप्पणी। प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै निर्वाचनमा जाने नेपाली काङ्ग्रेसको घोषणा। सभापति शेरबहादुर देउवा विरुद्ध जथाभावी बोल्ने नेताहरूलाई कारबाही गर्नुपर्ने कमल बहादुर साईको भनाई। सरकारले अराजकता र लुटपाटलाई प्रश्रय दिएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेलाई निषेध गरे सही हुँदैन, युवा नै नयाँ नेपालको नेतृत्व हुन्, पार्टीले जिम्मेवारी दिने संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित भएको मोहन विक्रम सिंहको गम्भीर आरोप। र दर्शक महानुभावहरू, भ्रष्टाचार देशका निमित्त दुर्भाग्य, जेनजी आन्दोलनले राम्रै ऊर्जा दिएको प्रचण्डको भनाई। एमालेमाथि व्यङ्ग्य गर्दै भिडियो बनाएका टिकटकर खड्कामाथि आक्रमण। राष्ट्रपतिलाई केपी शर्मा ओलीको चेतावनी, जेनजी हाम्रो होइन, जेनजीले हाम्रो होइन भनेका छन्। यो सरकार हटाउन केले रोकेको छ? एमालेलाई लक्षित गर्दै गगन थापाले भने जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व गरेको बताएका छन्। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई लक्षित गर्दै गगन थापाले जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेलाई लक्षित गर्दै उत्तेजनाको नेतृत्व गरिरहेको टिप्पणी गरेका छन्। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसले अब शान्तिको नेतृत्व गर्ने बताए। उनले भने केही राजनीतिक दल र समूहको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोध र निषेधको भाव फैलाउने काम भइरहेको छ। देशलाई थप हिंसातर्फ लिएर जाने प्रवृत्तिहरू देखा परेका छन्। यस्ता गतिविधि जुन दल र समूहबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ। हामी यसको विरुद्धमा उभिने गगन थापाले बताए। उनले एमालेलाई लक्षित गर्दै घृणा र उत्तेजनाको भाषा प्रयोग नगर्न आग्रह गरे। राजनीतिक दलहरूले आफ्नो गतिविधि गर्न कुनै अवरोध हुन नहुने समेत गगन कुमार थापाको माग रहेको छ। दर्शक महानुभावले, यसैबीच यता निवर्तमान प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले गैर सरकारी संस्था हामी नेपालका संयोजक सुदन गुरुङले फेरि घर जलाइदिन्छु भन्दै धम्की दिएको आरोप लगाएका छन्। जेनजी समूहको नाममा गुरुङले घर जलाइदिने धम्की दिएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। उनका अनुसार पार्टी काममा सिलसिलामा काठमाडौँमा रहेको बेला 6 मङ्सिरमा जेनजीको कथित नेता भएको दावी गर्ने सुदन गुरुङले जितपुर सिमरा 4 औरा स्थित उनको घरमा जबरजस्ती प्रवेश गरेको बताएका छन्। श्रेष्ठले बताए अनुसार गुरुङले 24 भदौमा आगजनी भएको घर पुनर्निर्माण गरिरहेका कर्मचारी र कामदारहरूलाई धम्क्याउँदै किसान श्रेष्ठले घर फेरि जलाइदिन्छु, तेरो नेतालाई जे पनि गर्न सक्छु भन्दै खुल्ला धम्की दिएका थिए। उनले भने यस्तो श्रेष्ठले यस्तो लुटपाट, दबाव र गुण्डागर्दी शैलीमा जेनजीको नाम प्रयोग गरेर स्थानीय क्षेत्रमा आतंक फैलाउने गतिविधिको घोर निन्दा गरेका छन्। उनले नेपाल सरकार तथा स्थानीय सरकार दुवैलाई यस्तो आतंक रोक्न कानुनी व्यवस्था मजबुत बनाउन तथा घर पुनर्निर्माणमा संलग्नहरूलाई आवश्यक सुरक्षा व्यवस्थापन दिलाउन आग्रह गरेका छन्। श्रेष्ठले सिमरामा भइरहेको अशान्ति र धम्कीपूर्ण गतिविधि तत्काल रोक्न राज्य गम्भीर रूपमा लाग्नुपर्ने समेत बताएका छन्। तर सुदन गुरुङले मैले कसैलाई धम्काएको छैन भनेका छन्। सुदन गुरुङले पनि आफू किसान श्रेष्ठको घर गएको स्वीकार गरेका छन्। उनले भने म सहित 12 जेनजी संयोजक सम्राट उपाध्याय लगायतको टोली श्रेष्ठसँग छलफल गर्न गएको हो, तर श्रेष्ठ घरमा नभएको थाहा पाएपछि कस्तो घर रहेछ भनेर मात्र हेरेर फर्किएका हौँ। हामीले कसैलाई धम्काउने कुरै कार्य छैन, गरेका छैनौँ, उनले बताए। उनका अनुसार पटक पटक जेनजी साथीसँग एमाले निकट व्यक्तिहरूले धाकधम्की दिँदै आएको भन्दै यही विषयमा छलफल गर्ने उद्देश्यले आफूहरू त्यहाँ पुगेको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको अभियानले नेपाल बन्दको कार्यक्रम फिर्ता लिएको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले आजदेखि गर्ने भनिएको विरोध प्रदर्शन लगायतका कार्यक्रम फिर्ता लिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सरकार र दुर्गा प्रसाई नेतृत्वको समूहका प्रतिनिधिबीच भएको वार्तापछि महाअभियानले विरोध प्रदर्शन लगायतका कार्यक्रम फिर्ता लिएको हो। सहमति पत्रमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बुले हस्ताक्षर गरेका छन्। वार्तामा महाअभियानले उठाएका 27 बुँदे मागका सन्दर्भमा विस्तृत छलफल भएको र निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै सहमति भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। वर्तमान शक्ति सुरक्षाको व्यवस्थालाई समेत ध्यानमा राखी महाअभियानले उठाएका जायज मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै सहमति गरेको छ। सो सहमति लगत्तै महाअभियानले आजदेखि हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रम फिर्ता लिई शान्तिपूर्ण कार्यक्रममा रूपान्तरण गर्ने सहमति भएको छ। अर्को चरणको वार्ता महाअभियानको नेतृत्वसहित यथाशीघ्र गर्ने समझदारीमा समेत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अहिले दुर्गा प्रसाई हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पुनर्स्थापनाको मुद्दा बोकेर नेकपा एमाले चुनावी तयारी गरेको छ। प्रतिनिधि सभा विघटन र सरकारको संवैधानिक हैसियतमाथि निरन्तर प्रश्न उठाउँदै सांसद पुनर्स्थापना उन्मुख गतिविधि गर्दै आएको एमाले चुनावी तयारी पनि जारी राखेको छ। 21 फागुनमा हुने आम निर्वाचनका लागि राजनीतिक दल दर्ताको गृह कार्य गरेको छ। अहिलेको सरकार संविधानबाट गठन भएको आरोप, संविधान बाहिरबाट गठन भएको आरोप लगाए पनि एमाले चुनाव केन्द्रित सरकारी बैठकमा भाग लिँदै आएको छ। पुनर्स्थापनालाई प्रमुख मुद्दा बनाइरहेको नेकपा एमाले आयोगमा चुनावी प्रयोजनका लागि दल दर्ताको तयारी गरेको हो। नेकपा एमाले निर्वाचन विभाग प्रमुख निरज आचार्यले दल दर्ताका लागि तयारी भएको जनाउ दिएका छन्। नेकपा एमाले संवैधानिक पार्टी हो, त्यसैले हामी आफ्ना इन्स्टिट्युसनहरूलाई अध्यापित गर्छौँ आचार्यले भने, तर नहुने चुनावपछि नलाग्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो आमसभा गरेर 8वटा सन्देश दिएका छन्। सरकारलाई जेनजीलाई धम्की दिनेदेखि लिएर उत्पात मचाउने समेतका घुमाउरो पारामा चेतावनी दिएका हुन्। जेनजी आन्दोलन भएको 2.5 महिनापछि दर्शक महानुभावहरू महिना बित्यो। यो आन्दोलनमा भएको हिंसात्मक गतिविधिको त्रासले काठमाडौँका सडकमा राजनीतिक दलहरू निस्किन हिम्मत गर्दैनथे, तर शुक्रबार र शनिबार नेकपा एमाले दलबलसहित खुलेरै शक्ति प्रदर्शन गरेको छ। दर्शक महानुभावहरू, शनिबार जनप्रदर्शनपछि भृकुटी मण्डपमा नेकपा एमाले प्रतिगमन विरुद्धको जनप्रदर्शन तथा सभाको नै आयोजना गरेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक निवर्तमान प्रधानमन्त्री केपी तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक स्थलको जनसभालाई सम्बोधन गरेका थिए। जेनजी आन्दोलनले ओली नेतृत्वको सरकार ढलेपछिका दिनहरूमा ओली पार्टीका बैठक र सभाहरूको कार्यक्रममा मात्रै उपस्थित हुन्थे, तर शनिबार भृकुटी मण्डपको पार्टीको जनसभालाई सम्बोधन गरे। उनको सम्बोधन अघि पार्टी कार्यकर्ताहरू बाजा बाजा प्लेकार्डसहित उपस्थित समेत गरेका थिए। झण्डै एक घण्टा बोलेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले अधिकांश समय विघटित सांसदको पुनर्स्थापना गर्नुपर्नेमा जोड दिँदै खर्ची दलहरूलाई प्रतिशोध मनमुटाव छाडेर सांसद पुनर्स्थापना गर्ने मोर्चामा आउन आग्रह गरे। सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र अलोकतान्त्रिक रहेको जिकिर गरे। आक्रोशित हुँदै ओलीले भने, असंवैधानिक सरकारलाई फागुन 21 गतेको चुनाव गराउने हक छैन। राजधानी बाहिर आफूलाई जान रोक लगाएको प्रसङ्गमा उनले भने, यो सरकार कागजी बाघ हो, यसले देशभक्त नेकपा एमाले पार्टी नेतृत्वलाई दर्शक महानुभावहरू नेतृत्वलाई केही गर्न सक्दैन। जेनजी आन्दोलनपछि भएको हिंसात्मक घटनाको छानबिन गर्न गठित छानबिन आयोगले निवर्तमान प्रधानमन्त्री केपी ओलीले गृहमन्त्री रमेश लेखक सहितलाई उपत्यकाबाट बाहिर जान निषेध गरेको छ। यस बेलामा नेकपा एमाले बागमती प्रदेशले शनिबार राजधानीमा बृहत जनसभाको आयोजना गरियो, जहाँ मुख्य वक्ताहरूको रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओली थिए। दर्शक महानुभावहरू, सांसद पुनर्स्थापना एकमात्र विकल्प भएको ओलीको भनाइरहेको छ भने यता दर्शक महानुभावहरू यसैबीच ओलीले संसद पुनर्स्थापनाका लागि सबै दल एकजुट हुनुपर्ने आह्वान समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित भएको मोहन विक्रम सिंहले बताएका छन्। वामपन्थी नेता भनेर चिनिने मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको बताएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए पनि आन्दोलन अमेरिकाबाट भएको बताएका छन्। उनले भने यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो। उनले भने त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित छन्, बर्बर फाउन्डेसनसँग सम्बन्धित छन्, एनजिओ आइएनजिओसँग सम्बन्धित छन्। त्यसैले आफ्नो चरित्रलाई उद्यङ्ग बनाएको उनले आरोप लगाएका छन्। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको बताउँदै उनले विभिन्न पछिल्ला गतिविधिहरूले उनीहरूको चरित्रलाई उदाङ्गो बनाइदिएको बताएका छन्। यो जेनजी आन्दोलनलाई गलत तत्त्वहरूले बीचमा हाइज्याक गरे जेनजी आन्दोलनभित्र गलत तत्त्वहरूको प्रयोग भएको छ, हाइज्याक गरेको छ। यसले मूल रूपमा जेनजी आन्दोलन रहेको छैन भनेर बताएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, आफूलाई कम्युनिस्ट भनेर चिनाउने यी नेतालाई तपाईहरूले के भन्न चाहनुहुन्छ? जिन्दगीभर केही गर्न नसकेका र बोल्दै हिँड्ने नेताहरूलाई तपाईहरूले प्रतिक्रिया दिनुहोला।